पहिलो प्रथम च्याम्पियन हुनु भएको छ प्रकाश पराजुली, मिना बुढाथोकी।
नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको उपाधि प्रकाश पराजुली र मिना बुढाथोकीको टिमले जितेका छन्। पोखराको बाराही घाटमा दोहोरी च्याम्पियनको ग्रान्ड फिनाले सम्पन्न भएको हो। ग्रान्ड फिनालेमा उपाधिका लागि प्रकाश पराजुली र मिना बुढाथोकीको टिमले सबिन आचार्य र रिता रावतको समूहलाई हराएर फाइनलमा पुगेका थिए भने बालचन्द्र बराल र शोभा कार्कीको टिमले राजेन्द्र पाठक र मिना नेपालको समूहलाई हराएर फाइनल यात्रा तय गरेका थिए। उपाधिका लागि प्रतिस्पर्धामा रहेका यी दुई टिम मध्ये प्रकाश पराजुली र मिना बुढाथोकीको जोडीले ऐतिहासिक उपाधि हात पारेका छन् भने अर्को टिम बालचन्द्र बराल र शोभा कार्कीको समूह द्वितीय भएका छन्। त्यस्तै तृतीय स्थानका लागि सबिन आचार्य र रिता राउतको टिमसँग राजेन्द्र पाठक र मिना नेपालको टिम प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धाबाट तृतीय स्थानमा सबिन आचार्य र रिता रावतको समूहले तृतीय स्थान हासिल गरेका छन् भने अर्को टिमले सान्त्वना स्थान प्राप्त गरेका छन्। भोटिङका आधारमा विजेता छनौट गरिएको हो। दोहोरी च्याम्पियनमा प्रथम हुने प्रकाश र मिनाको टिमले उपाधिसँगै 20 लाख रुपैयाँ र 1 करोड बराबरको जीवन बीमा प्राप्त गरेका छन् भने दोस्रो हुने टिमले 10 लाख रुपैयाँसँगै 50 लाख बराबरको जीवन बीमा प्राप्त गरेका छन्। तृतीय हुने सबिन र रिताको टिमले 3 लाख र सान्त्वना हुने राजेन्द्र र मिनाको टिमले 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। दर्शकबिन, बाँकी यसै भिडियोमा।
र दर्शकवृन्द, को होला त तेस्रो स्थान प्राप्त गर्नुहुने दोहोरी च्याम्पियनको कलाकारको समूह? विशेष गरी लड्नु भएको थियो, भिड्नु भएको थियो तेस्रो स्थानको लागि सबिना आचार्य, रिता रावत र मिना नेपाल, राजेन्द्र पाठक।
तेस्रो र चौथो स्थान पनि दोहोरी च्याम्पियन जत्तिकै हो, उहाँले जितिसक्नु भएको छ र फेरि पनि हाम्रो प्रक्रिया पुरा गर्दैछौँ। तेस्रो स्थान र चौथो स्थानको नतिजा घोषणा गरिदिनुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालका पूर्व अध्यक्ष, वरिष्ठ लोकदोहोरी गायक, दोहोरी च्याम्पियनका निर्णायक काका
काका, आदरणीय काका प्रजापति पराजुलीज्यूलाई
प्रजापति पराजुलीज्यूलाई।
सर्वप्रथम त सम्पूर्णलाई हार्दिक सम्मान छ, अभिनन्दन छ। समय छोटो छ, मैले धेरै बोल्न चाहिनँ। हाम्रो नेपाल टेलिभिजनका अध्यक्षसहित सम्पूर्ण युनिटलाई हार्दिक सम्मान छ। आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्री लगायतका सम्पूर्ण विशिष्ट व्यक्तित्वलाई हार्दिक सम्मान व्यक्त गर्दै मैले तेस्रो र सान्त्वनाको लागि प्रस्तुत भएको यो दोहोरी यहाँहरूले निहालिसक्नु भएको छ। तृतीय हुनुभएको छ रिता राउत र सबिन आचार्य। हार्दिक बधाई छ कलाकार भाइ बहिनीहरूलाई। र सान्त्वना को भयो तपाईँ आफै त्यहीँ बसेर निहाल्नु भएको थियो, बुझिसक्नु भएको छ।
हामी स्टेजमा निम्त्याउन चाहन्छौँ रिता रावत र सबिन आचार्यलाई धेरै धेरै बधाई छ यहाँहरूलाई, तेस्रो स्थान प्राप्त गर्नुभएको छ। धेरै धेरै शुभकामनाहरू, धेरै धेरै बधाई। र त्यस्तै गरी सान्त्वना स्थान प्राप्त गर्नुभएका कलाकारहरू मिना नेपाल र राजेन्द्र पाठकलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। धेरै धेरै बधाई छ यहाँहरूलाई। रिता रावत हाम्री प्यारी सानी गायिका, त्यस्तै गरी सबिन आचार्य दाङकी चेली।
मिना नेपाल र राजेन्द्र पाठकज्यू, यहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यो स्थान पनि दोहोरी च्याम्पियन जत्तिकै हो। तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ रिता रावत र सबिन आचार्यले। मिना नेपाल र राजेन्द्र पाठकज्यू।
दर्शकवृन्द, हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी यहाँहरूलाई धेरै प्रतीक्षा गराउन चाहँदैनौँ, किनकि यहाँहरू सबै आत्तिसक्नु भएको छ। यहाँहरू सबैले छिटोभन्दा छिटो जान्न चाहनुहुन्छ यहाँहरूको पहिलो दोहोरी च्याम्पियन कुन समूह रहनेछ? हजुर, पहिलो दोहोरी च्याम्पियन, हजुर, पहिलो दोहोरी च्याम्पियन
राजेन्द्र पाठक र मिना नेपाल
सान्त्वना हुनुभएको छ।
पूर्वको ओखलढुङ्गाबाट यति राम्रो गीत गाएर दोहोरी च्याम्पियनको स्थानसम्म आउन सफल, तपाईलाई बधाई छ, सम्मान पनि छ, खेलमा हारजित हुन्छ।
सानो सानो हानिदिनु।
धन्यवाद छ, धन्यवाद। मिना नेपाल र राजेन्द्र पाठकज्यू चौथो स्थान प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पुरस्कार प्रदान गरिदिनुको लागि हाम्रा आजका आदरणीय अतिथिज्यूहरूलाई विनम्र अनुरोध छ।
र अब भने पहिलो दोहोरी च्याम्पियन,
चौथो,
पहिलो दोहोरी च्याम्पियनको तृतीय स्थान हासिल गर्न सफल कलाकारहरू हुनुहुन्छ सबिना आचार्य र रिता रावत। फेरि पनि धेरै धेरै बधाई छ। त्यसै गरी सान्त्वना हुनुभएका मिना नेपाल र राजेन्द्र पाठकज्यूलाई पनि धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ मिना नेपाल, राजेन्द्र पाठक। र अब हामी लाग्दैछौँ प्रीति नेपालको पहिलो दोहोरी च्याम्पियनतर्फ। र यसका लागि हामीले स्टेजमा आमन्त्रण गर्दैछौँ दुवै समूह बालचन्द्र बराल,
शोभा कार्की,
प्रकाश पराजुली
मिना बुढाथोकी।
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सँगसँगै हाम्रो अतिथिहरूलाई धन्यवाद छ। र सँगसँगै पुरस्कार वितरणका लागि नेपाल टेलिभिजनका बोर्ड सदस्य एवं यस दोहोरी च्याम्पियन कार्यक्रमका संयोजक नेपाल टेलिभिजनका डिजिएम आदरणीय आरती चटौज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आरती चटौज्यू, उहाँको ठुलो सहयोगले यो कार्यक्रम आयोजना गर्न हामी सफल भएका छौँ। त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत रिलायन्स लाइफ इन्सुरेन्सका प्रवीण रमण पराजुलीज्यू, प्रवीण रमण पराजुलीज्यू। त्यस्तै गरी हामी स्टेजमा आमन्त्रण गर्दैछौँ गण्डकी प्रदेशका मुख्यमन्त्री प्रदेश पिता माननीय, माफ गर्नुहोला, पहिलो पुरस्कारका लागि कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू माननीय कृष्णचन्द्र पोखरेल नेपालीज्यू, त्यस्तै गरी नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू, प्रबन्ध निर्देशक नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू, त्यस्तै गरी के एडभर्टाइजिङका प्रबन्ध निर्देशक शशि शर्मा रिजालज्यू, आदरणीय रविन्द्र कुमार रिजाल शशि, जसले यो कार्यक्रमको परिकल्पना गर्नुभयो, यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि यति ठुलो भूमिका निर्वाह गर्नुभयो।
ठक्क माइक।
त्यस्तै गरी महाप्रबन्ध निर्देशकज्यू, यहाँहरू सबैलाई धन्यवाद छ। अब भने शोभा र बालचन्द्रज्यू यो साइडमा आइदिनु होला। हामीलाई विश्वास छ जसले जिते पनि लोक सङ्गीतले जित्नेछ, दोहोरी गीत सङ्गीतले जित्नेछ, हाम्रै छोरी चेलीले जित्नेछन्, हाम्रै भाइ भतिजाले जित्नेछन्। यो ऐतिहासिक दोहोरी च्याम्पियनको नतिजा घोषणा गरिदिनको लागि हामी वरिष्ठ गायक हाम्रो निर्णायक आदरणीय काका प्रजापति पराजुलीलाई अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ। फेरि पनि यो जन्म जननीको रूपमा स्थापित भएको नेपाली लोकदोहोरी गीत, यो पूर्वी संस्कृत र सङ्गीत नेपाली लोकदोहोरी गीत, एउटा जीवनको साधना लोकदोहोरी गीत, आँसु कविभन्दा पनि माथि रहेर प्रस्तुत गरिने यो नेपाली लोकदोहोरी गीतको आज यो महायज्ञमा, यो महापर्वमा फेरि पनि उपस्थित हुनुभएको छ। सबैलाई हार्दिक सम्मान साथ म जसले अघि हाम्रो बद्रीले भने जस्तै जसले हारे पनि जसले जिते पनि हामी सबै कलाकारले जितेको महसुस हुनेछ भन्दै म घोषणा गर्न गइरहेको छु। हामी निर्णायक बसेका थियौँ। प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश मिजी भाइ एकचोटि उठिदिनु होला, पूर्व अध्यक्ष चन्द्र शर्मा एकचोटि उठिदिनु होला, बहिनी सीता थापा एकचोटि उठिदिनु होला। हामी धेरै कलाकारहरूलाई, धेरैभन्दा धेरै कलाकारहरूको मूल्याङ्कन गर्दै गर्दै आज दोहोरी च्याम्पियनको नतिजा घोषणा गर्न लागेका छौँ। अब भने म यहाँहरूको माझमा यसलाई खोल्ने अनुमति लिएँ है त। प्रथम हुन नेपाल टेलिभिजनबाट प्रस्तुत गरिएको नेपाली यो लोकदोहोरी च्याम्पियनको पहिलो प्रथम च्याम्पियन हुनु भएको छ प्रकाश पराजुली, मिना बुढाथोकी। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, नमस्कार छ, हार्दिक बधाई छ, सबै सबै कलाकारहरूलाई बधाई छ।
प्रकाश पराजुलीज्यूको पिताजी स्टेजमा आइदिनु होला। बुवा भीमलाल पराजुलीज्यू, प्रकाश पराजुलीज्यूलाई दोहोरी च्याम्पियनको यो पुरस्कार। नेपालको पहिलो दोहोरी च्याम्पियन प्रकाश पराजुलीको पिताज्यू भीमलाल पराजुलीज्यू माथि आइदिनु होला। भीमलाल पराजुलीज्यू बुवालाई पछाडिबाट ल्याउनु होला।
त्यसै गरी नेपालको पहिलो दोहोरी च्याम्पियन यस रियालिटी सोको दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी गायिका शोभा कार्की र गायक बालचन्द्र बराललाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ।
बराल शोभा कार्कीको पिताज्यू यहाँ पाल्नु भएको छ, हामी स्टेजमा आमन्त्रण गर्दछौँ। भीमलाल कार्की बुवा तपाईँ स्टेजमा आइदिनु होला।
त्यसै गरी शोभा कार्कीको बुवा र बालचन्द्र बरालको अभिभावक बुवा आमा जो आउनु भएको छ उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छौँ।
विनोद श्रेष्ठ दाई स्टेजमा आइदिनु होला। विनोद श्रेष्ठ दाई